छन्, मलाई पक्कै पनि थाहा छ। यहाँहरूले सिलेबसको बारेमा कन्सर्न राख्नु भएको छ।
हुन्छ हुन्छ, केही सोध्नुपर्ने छ भने सरलाई सोध्नुहोस् है, त्यसको जानकारी, त्यसको कुराहरू, इक्जाम दिने सिलेबसको बारेमा सबै कुराहरू सरले भन्नुहुन्छ।
हुन्छ, उहाँहरूलाई अनम्युट गरे पनि हुन्छ। अब इन्डिभिजुअल केही क्वेसन राख्नुहुन्छ भने राख्दा हुन्छ। आज हामी नेपाल टेलिकम सहायक चौथो, टेलिकम सहायक चौथो तह प्रशासन समूहतर्फ। हुन त मैले खास गरी यहाँहरूलाई भन्ने चौथो मात्र भन्न परेन, छैठौँ तहको साथीहरूले पनि सोध्नु भएको थियो। छैठौँ तहको साथीहरू पनि कहीँ जोडिनु भएको छ भने संस्थागत ज्ञानको विषय करिब उही नै छ, खास चेन्ज केही पनि छैन। त्यसकारण यहाँहरूले छैठौँ तह पढ्ने भए पनि त्यो उहाँ हाम्रो योगेश सरसँग कन्सल्ट गरेर संस्थागत ज्ञानको विषयमा हामी जोडिएर छलफल गर्न सक्छौँ। इक्जामको विषय काठमाडौँमा नै हुन्छ र सिलेबसको विषय के भइरहेछ भन्ने धेरैमा कन्फ्युजन छ। इभन म आफैमा पनि कन्फ्युजन भएर मेरो किताब यतिखेरसम्म आइसक्थ्यो, मलाई विज्ञापन यतिखेर आउँछ भन्ने थाहा थियो। यही सिलेबसको चक्करले गर्दाखेरि किताब पनि केही डिले हुन गएको छ। लास्ट आवरसम्म पनि लोकसेवाले केही चेन्ज गरेर ल्याउँछ कि भन्ने हामी एउटा चाहिँ एजम्सन हामीमा थियो। त्यसो हुन सकेन। किन हुन सकेन भन्दाखेरि अब केही मिल्दाजुल्दा संस्थाहरूलाई चाहिँ एउटै खालको पाठ्यक्रम बनाउन अब अहिले लागिरहेछ। अब कुनै पनि व्यवस्था आइसकेपछि त्यो नयाँ व्यवस्थालाई एडप्ट गर्न, त्यसका संस्था संरचना बन्नलाई केही समय अवश्य लाग्छ। हामी सङ्घीयता अवलम्बन गरेको अब एक दशक पुरै व्यतीत गरिसक्दा पनि सङ्घीयताका संरचनाका सन्दर्भमा, सङ्घीयताको कार्यान्वयनका सन्दर्भमा त्यत्तिकै चुनौती आइरहेका छन् भने यो प्रिटेस्ट हामीले अवलम्बन गरेको, लोकसेवा आयोगले प्रिटेस्टको थालनी गरेको भर्खर एक वर्ष मात्र बित्दैछ। त्यो अवधिमा केही संस्थानहरूका सिलेबस चेन्ज भएका पनि छन् र धेरै संस्थानहरूका सिलेबसहरू चेन्ज हुन बाँकी छ। प्रिटेस्टको मकसद के हो भन्दाखेरि यो जीकेआईको एउटा फर्स्ट पेपर प्रारम्भिक चरणमा छनौट गर्ने, त्यसबाट छनौट भएका मान्छेले रिटर्न परीक्षा मात्रै दिन पाउने भन्ने मकसद नै हो। तर भइदियो के भन्दाखेरि अहिलेसम्म सिलेबस चेन्ज गरेन अथवा चाहिँ त्यही सबै कुरा अब कार्यव्यस्तता होला, लोकसेवा आयोग र टेलिकमको उचित समन्वयको अभाव होला। म पदपूर्तिसँग भन्दा पनि म छुट्टै डिपार्टमेन्टमा छु, कानुनसँग जोडिएको डिपार्टमेन्टमा छु र त्यहाँ केही अब भयो, अहिले भ्याइएन भनौँ न यतिखेर। र त्यही पनि विज्ञापन आइसक्यो, तत्काल केही संशोधन हुन्छ कि भनेर हामीले वेट एन्ड सी गऱ्यौँ र अब लगभग क्लियर हुँदा हुन्छ, सिलेबस यही नै हुन्छ। अब तर जाँच दिन पाउने चाहिँ जसले प्री टेस्ट पास गर्नुभएको छ, 18,000 कतिको हाराहारीमा चाहिँ प्री टेस्ट पास गरेको साथीहरू मात्रै यसको लागि इक्जामको लागि उम्मेदवार बन्न सक्नुहुन्छ। म यति यो विषय क्लियर गरेँ। र अब किताब यही किताब आउँछ, तर एकदम अपडेटेड किताब आउँदैछ, कमिङ सुन। म त्यो किताबको काममा पनि सँगसँगै छु र लगत्तै आउँछ। प्री टेस्टको सर्टिफिकेट त इजिली त्यो लोकसेवा आयोगको उसबाट सजिलै डाउनलोड हुन सक्छ, त्यो एकदम भेरी सिम्पल, त्यो तपाईँको चाहिँ आइ नै हाल्छ। त्यो पास गरेकालाई पास गरिसकेपछि कतिवटा संस्थानको खुल्यो, जाँच दिनु पर्यो, पढ्नु पर्यो, धेरै कुरामा चाहिँ रिलेटेडै छ। अब जस्तै यहाँ टेलिकममा पढ्नुहुन्छ, यहाँ मजाले क्लास लिनुहुन्छ, यहाँ क्लास सिकेपछि तपाईँले अर्कोमा पनि एप्लाई गर्न सक्नुहुन्छ नि त। जीके र आइक्यू फेरि दिन पर्छ र सर इक्जाममा पर्ने भयो, किनकि अब एउटा पेपर मात्र चाहिँ भनेन कि त ल फर्स्ट पेपर हटाइदिएर सेकेन्ड पेपर मात्र लागु गर्ने भन्ने पनि सूचना आएन, फेरि जीके आइक्यू पढ्नै पर्यो। अब यो जीके आइक्यूले तपाईँलाई के गर्छ त भन्दा शाखा अधिकृत, नासु लगायतका अन्य विभिन्न संस्थानहरूमा पनि काम लाग्छ। कोही प्री टेस्ट फेल भएको साथीलाई फेरिको वर्ष लाग्छ। अलिकति यो चाहिँ नहुनु पर्थ्यो, अलिकति यसले चाहिँ के हुन्छ भन्दा डिस्टर्ब चाहिँ पक्कै पनि गर्छ। यद्यपि भइसकेका कुरालाई हामीले स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। यसो भइदिया भए हुन्थ्यो, यसो भइदिएको भए हुन्थ्यो भनेर त्यो अपेक्षा लेजिटिमेट एक्सपेक्टेसन राख्नु चाहिँ ठिक हो, तर भइसकेको कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्नुको विकल्प छैन। अब हामी first paper second paper combine ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। ल अब यो विषय सिलेबसको विषय लगभग क्लियर हुनुहोस्। अब मेरै किताब पढ्ने साथीहरूलाई चाहिँ अझै अब कम्तीमा अब एक हप्ता चाहिँ लाग्छ त्यसलाई एकदम रिभाइज गरेर अपडेटेड गरेर आउँदाखेरि। र अब मैले लगभग लगभग संस्थागत ज्ञानको कुरा, फोर्थको फिजिकल क्लास हुँदैन। अब फिजिकल क्लास भर्खर विज्ञापन खुलेको छ, अब अहिले धेरै अनलाइनबाटै गरिरहेको छौँ। हेरौँ सरले त्यो फिजिकलको व्यवस्थापन पनि गर्नुहुन्छ होला। पोहोर साल पनि फिजिकल पनि चलेको थियो, अनलाइन पनि गरेका हौँ। हामीले विशेष क्लास लगभग 15 दिने क्लास पनि गऱ्यौँ, थोरै कोटा खुलाएको थियो विगतमा पनि। र कतिपय साथीहरू त फिडब्याकमा मात्रै बसेर पनि पासमा भनेर लड्डु खुवाउन आउनुभएको थियो मलाई इन्डिभिजुअल्ली, धेरै नै मैले चाहिँ त्यसको लाभ चाहिँ मैले पनि लिन पाइरहेको छु। सर कसरी पास हुने हो बेपत्ता भएको छ हजुर सर। अनि पास हुनुलाई त अब यही हो, ठ्याक्कै भन्न त जादुको छडी जस्तो त केही पनि हुँदैन।
पास भएकाले फेरि भन्न सजिलो हुन्छ। अब इभन उस्तै परे मैले नै फेरि चौथो तहको जाँच दिने पास हुन्छु कि हुँदैन थाहा छैन। त्यो कारण ठ्याक्कै यति भन्ने हुँदैन, म्याक्सिमम् पढ्ने हो, मोर देन मोर स्टडी हो। त्यसको लागि अब विगतमा केही कमी कमजोरी गरेर एउटा पास भइएन, त्यसका कमी कमजोरीलाई सुधार गर्दै फ्रेस स्टार्टमा पढ्न थाल्नु पर्यो। हिजोका दिनमा मैले यो यो कुरा चाहिँ ल्याकिङ थियो मेरो, त्यस कारणले निस्किएन होला भनेर आत्मसमीक्षा गर्ने र आगामी रणनीति बनाएर अगाडि बढ्ने, त्यसको विकल्पहरू छैन। र हामी अब नियमित क्लास गर्छौँ, क्लासमा तपाईँहरूलाई कुनै पनि कन्फ्युजन रहँदैन। मूलत अब योगेश सरले भने चाहिँ मूलत संस्थागत ज्ञान, संविधान कानुनको विषय चाहिँ मैले नै गर्छु होला, गर्छु सम्भवतः। तपाईँहरूलाई, किनकि पोहोर पनि छुट्टै सेपरेटली पनि गरियो अनि फिडब्याक शनिबार श्रृङ्खलामा पनि हामीले धेरैवटा सेसन गऱ्यौँ। लगभग लगभग धेरै क्वेसन रिटर्नमा त आउटै जस्तो जस्तो भएको थियो। हाम्रो सेसनमा सहभागी भएर जोडिने साथीहरूले खासै बाहिरको क्वेसन आएको अवस्था रहेन, क्लियरै राम्रो लेख्नु भएको थियो, राम्रो भएको थियो। त्यो फर्स्ट पेपरले गर्दा चाहिँ अप्ठ्यारो पारेको थियो। अब फर्स्ट पेपर नपढ्नु पर्थ्यो यसपालिलाई चाहिँ अब अझै, किनकि इन्स्टिट्युसनहरू राम्रोसँग तयार नभएको हुनाले पोहोर सालै पाठ्यक्रम चेन्ज भएर पोहोर सालै परार मैले किताब लेखेँ, परारको किताबलाई फेरि पोहोर टोटल्ली रिभाइज गर्नु पर्यो, पुरै चेन्ज भयो। अब यसपालि पनि अब चेन्ज गर्ने भन्ने मानसिकतामा थियो, त्यो चेन्ज गर्न अब अहिले परेन, त्यो स्ट्रक्चरभित्र रहेर हामीले यो गर्छौँ। मसँग सिलेबस छ यहाँहरूको चौथो तहको, मैले आज मसँग यहाँ प्रिन्टेड कपी पनि छ। त्यही 200 पूर्णाङ्क हामीले प्रथम पत्र र द्वितीय पत्र भन्ने नै छ। यसको अलिकति जानकारी राखौँ, नयाँ साथीहरू पनि हुनुहुन्छ होला। प्रथम पत्रमा सामान्य ज्ञान र गणित छ। सामान्य ज्ञान र गणित, यो भनेको 50वटा क्वेसन, 50 इन्टु 2 100 अङ्क, अङ्कभार कति हुने भन्दा 100 अङ्कको 50वटा 2। अब हाम्रो किनकि यो पास भएपछि अर्को दिने चरण नभएको हुनाले यो सबै जोडिन्छ, किनकि यो प्रथम पत्रको छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेर यसमा सिलेबसमा लेखाएको छ, किनकि त्यो पहिलाको कन्सेप्ट थियो। अब अहिले पनि यो सबै जोडिने नै भयो। यसमा सामान्य ज्ञानहरू, अब हामीले जिकेका केही संस्थागत ज्ञान पनि छन्। सामान्य ज्ञानमा के के पढ्नुपर्छ भन्दाखेरि एउटा सामान्य ज्ञान छ, संस्थागत ज्ञान छ, त्यसभित्र व्यावहारिक गणित छ। धेरै अप्ठ्यारो चाहिँ छैन, तपाईँले अन्यत्र जिके पढेको चाहिँ काम नै लाग्छ। यो त हुँदैन हो भन्नुभएको छ, हुँदैन होला। लिखित इक्जाम कति टाइम पछि हुन्छ? हुन्छ गीताजी, यही नै हुन्छ। प्रिटेस्ट चाहिन्छ होइन सर? प्रिटेस्ट चाहिन्छ, प्रिटेस्ट चाहिन्छ भनेकै छ। फेरि अहिलेको त पदपूर्ति त्यहाँ निकालेको विज्ञापनमा भएपछि यो फर्स्ट पेपर नि हुन्छ र भन्नु, प्रिटेस्ट भएपछि हुने भयो कि यसपालिलाई के भयो भन्दा हुने भयो। धेरै जस्तै वाणिज्य ब्याङ्कहरूका पनि निकालेका छैनन्। अब विज्ञापन गर्ने टाइममा लोकसेवाले गर्छ, तर लोकसेवाले नै त्यो समन्वय गरेर भनौँ न, त्यो चाहिँ सङ्गठित संस्थानहरूको चाहिँ विज्ञापन त्यो सिलेबस नै त्यो लोकसेवाको साइटमा राख्नु पर्थ्यो, अहिलेसम्म राखेको छैन भनिसकेपछि हजुरले यसैलाई नै आधार बनाएर तयारी गर्न अगाडि बढ्नु। अथवा हामी सुरु गर्दाखेरि संस्थागत ज्ञानबाट सुरु गरौँला, दोस्रो पत्रबाट सुरु गरौँला। त्यसमा तपाईँलाई केही कन्फ्युजन भएछ, त्यस्तो केही नोटिस, विशेष नोटिस आएछ विदिन एक हप्ताभित्र, अथवा चाहिँ यो विज्ञापन फर्म भरुन्जेलसम्म त्यस्तो आएछ भने त सबैले जानकारी नै भइन्छ। तर अब अहिलेसम्म चाहिँ यही पाठ्यक्रमलाई आधिकारिक मान्ने भनेर लगभग त्यो निर्णय भएको अवस्था छ। त्यसकारण अब यसमा चाहिँ 60 अङ्क, प्रथम पत्रमा पनि तपाईँको 60 अङ्क छ, तपाईँले पढेरै पास गर्नुभएको छ, मलाई थाहा छँदैछ। जम्मा 11वटा टपिक छन्, त्यो धेरै छैन, सबैतिर मिल्ने जिके छ, कमन जिके छ। यो संविधानको पनि लिमिटेड गरेको छ, 1, 3 र अनुसूची मात्रै भनेको छ। यो 20 अङ्कको संस्थागत ज्ञानमा अलिकति केही फरक फरक छन् र आइटीको कुरा छ, विज्ञानका कुराहरू छन्, अनि व्यावहारिक गणित भनेका पनि गणित भनेको ऐच्छिक नियम, नाफा नोक्सान भिन्न, यस्तै कुराहरू सामान्य कुरा नै छ। अब द्वितीय पत्र एकदम मिठो सिलेबस छ कि द्वितीय पत्र चाहिँ साह्रै राम्रो छ। यो फर्स्ट पेपरलाई अलिकति रिभाइज गरेर आएको भए एकदम टेलिकमको सिलेबस धेरै सजिलो। कार्यालय व्यवस्थापन र लेखा 50 अङ्कको छ द्वितीय पत्रको, सार्वजनिक व्यवस्थापन गरेर 50 अङ्क। द्वितीय पत्रमा कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन र सार्वजनिक व्यवस्थापन, सार्वजनिक व्यवस्थापन, यति टपिकमा तपाईँहरूले हामीले पढेकै साथीहरू हुनुहुन्छ धेरै जस्तो त। यति दुईटा चाहिँ सार्वजनिक व्यवस्थापनमा चाहिँ के हुन्छ भन्दाखेरि यति अङ्क 50 अङ्कको छ, सजिलो छ, लेख्ने प्याटर्नहरू हामीले सिकिन्छ।
फरक जाँदैन, आउटै क्वेसन जस्तो हुन्छ। विगतका क्वेसनहरू हामीले छलफल गर्छौँ, विगतमा आएका क्वेसनहरू तिनबाट पनि हामीले छलफल गर्छौँ र हामीले एकदम क्वेसन एन्सर मोडलबाट डिस्कस गर्दाखेरि सबै कभर हुन्छ। त्यसको अर्को 50 अङ्क चाहिँ संस्थागत ज्ञान र बजार व्यवस्थापन, बजार धेरै जम्मा बजार व्यवस्थापन। यसमा संस्थागत ज्ञानमा 8वटा ऐन कानुन सहित र बजार व्यवस्थापनमा 7वटा टपिक, जम्मा यति टपिकमा 50 अङ्क छ। त्यहाँ सेकेन्ड पेपर एकदमै राम्रो छ, सजिलो पनि छ, धेरै पढ्नुपर्ने पनि छैन, लगभग आउटै छन् कि क्वेसनहरू यति यति पढ्नु। जस्तै डिजिटल नेपाल फ्रेमवर्कका तिनी 19वटा बुँदाहरू नै घोकेपछि लगभग पढि नै हाल्छ। त्यसकारण धेरै झन्झटिलो कोर्स छैन। यति झन्झटिलो भइदियो फर्स्ट पेपर पनि पढ्नु पर्यो, त्यसलाई चाहिँ अन्यथा नलिनु। त्यो पेपरले तपाईँलाई अन्यत्र अरू सङ्घ संस्थालाई पनि काम गर्छ। पहिलो मकसद के राख्नुहोस्, के लक्ष्य राख्नुहोस् भन्दा सरकारी सेवा प्रवेश गर्ने, सरकारी जागिर खाने लक्ष्य हो। टेलिकम नै भनेर मात्रै बस्नु पनि पर्दैन, टेलिकमको पढेपछि अन्यत्र पनि काम लाग्छ भनेर पोजिटिभली लिएर अगाडि बढ्नु होला। मेरो यति रिक्वेस्ट गरेँ। अब यहाँहरूका केही जिज्ञासा छन् भने सुरु गरौँ, नभए चाहिँ अरू धेरै गफ गर्नुभन्दा कन्टेन्टमै विषयमा छलफल गरौँ। मेरो त त्यही कुरा, केही लागेका मनमा कुरा छन् भने भन्नुहोस्। छैठौँ तहको कुरा गर्नुभएको छ, छैठौँ तहको पनि यही हो विषय, एउटा पेपर मात्रै फरक छ अर्को। अगाडिको तपाईँको जीके आइक्यू इङ्ग्लिस 50 मार्क्सको, 50 मार्क्सको संस्थागत ज्ञान हुबहु नै छ। ए चौथो तहको क्लास र छैठौँ तहको भनेको ठुलो पद भनेर अलि छुट्टै राम्रा शब्द ल्याउने, टपिक एउटै भएछ त। संविधान त तपाईँको छैठौँ तहमा पनि त्यही हो, चौथो तहमा पनि त्यही हो। भनेपछि भएको डिजिटल नेपाल फ्रेमवर्क भनेको छ, दूरसञ्चार नीति भनेको छ, एउटै हो नि त। विषयवस्तु भएका विषय चौथोलाई र छैठौँलाई एउटै तरिकाले हेरिन्छ। त्यसकारण अब तपाईँहरू छैठौँ नै पढ्ने भए पनि कुन हिसाबले यसो जोडिन मिल्छ त्यो हिसाबले पनि संस्थागत पढ्नको लागि सक्नुहुन्छ भने जोडिन मिल्ने भयो। अब छैठौँको क्लास गर्ने नगर्ने विषय पछि हामीले अब हाम्रो योगेश सरले पनि थप प्रकाश पार्नु होला। अरू के छ ल भन्नुहोस् जिज्ञासा। ओके, अरू सुरु गरौँ सर। ल, अब हामी दूरसञ्चारको विषय संस्थागत ज्ञानको अलिकति पढौँ, त्यसपछि त्यहीँबाट सुरु गरौँला। अब सुरु गर्दै जाउँ, किनकि साथीहरू अब धेरै जोडिनु भएको, बेसी कुरा धेरै बुझ्ने साथीहरू हुनुहुन्छ। अब हाम्रो पहिला पनि जोडिएका साथीहरू हुनुहुन्छ होला कोही कोही। फर्स्ट नेममा, सेकेन्ड चैतन्यमा, थर्ड अहिले के गर्नु सँग यसो होइन, धेरै पटक क्लास लिइरहनु पर्दैन सर। अब हामीले अब इन्डिभिजुअल तपाईँका जस्ता पीडा हामी पनि त्यही अवस्था गुज्रेर आएको हो। अब पटक पटक पढ्नुहोस्, फेरि यहाँ क्लास सुरु भयो मेरो क्लास भएर आउनुहोस् भन्ने कुरा पनि रहँदैन। तपाईँले एकचोटि पढ्नु भएको छ भने त्यसैलाई फेरि रिभाइज गर्ने, घरमा बस्ने, घोक्ने, लेख्ने, प्र्याक्टिस गर्ने, हाम्रो जस्तै चैतन्यमा जाँच दिन आउने, फिडब्याकमा बस्ने, त्यतिले पनि काम गर्छ। सबैलाई जरुरी छैन पटक पटक क्लास लिइराखेर मात्रै हुने होइन, त्यही कुरा पढ्ने त हो नि। फोर्थ लेभलको स्यालेरी कति छ सर? कति स्यालेरी भन्ने कुरा त तपाईँहरूलाई नेपाल सरकारले निर्धारण गरेको स्केल, खरदारको स्केल, नासुको स्केल, खरदारको स्केल सरह चौथो तहको, नासुको स्केल सरह चाहिँ पाँचौँ तहको हो। अलिकति यो चाहिँ कम्पनी हो, अहिले पनि मुनाफा भएको। जस्तै टेलिकम के हो त भन्दा अहिले पनि 6 अर्ब नाफा गरेको संस्था हो। 6 अर्ब यही आर्थिक वर्षमा नाफा गरेको छ। नाफा घट्दो क्रममा छ, तर पनि 6 अर्ब नाफा छ हो। अब यो के हो? पब्लिक कम्पनी हो। टेलिकमको परिचय, अलिकति टेलिकमको परिचय पनि दिनु न साथीहरूको, थोरै थोरै जिज्ञासालाई पनि सम्बोधन हुन्छ अनि अलिकति पढ्नलाई मोटिभेसन पनि हुन्छ, गर्नै पर्छ। ल है, मैले यसलाई अलिकति मेटेँ। नेपाल टेलिकम के हो अलिकति संस्थाको परिचय पनि दिन्छु मैले त्यसपछि। आज संस्थाको परिचय, त्यसपछि दूरसञ्चार भन्नेबाट हामीले जाउँला पछि पढ्दाखेरि टपिकमा। नेपाल टेलिकम के हो भन्दा करिब करिब 92% नेपाल सरकारको सेयर स्वामित्व भएको पब्लिक कम्पनी लिमिटेड हो। पब्लिक कम्पनी लिमिटेड हो। एउटा कुरा चाहिँ हामीले यहाँ छलफल गरेपछि तपाईँले अरू अरू सुकै संस्थालाई पनि मिल्ने कमन पोइन्टहरू, अरू विषयमा पनि मिल्ने कमन पोइन्टहरू सिक्दै गइन्छ, धेरै सजिलो हुँदै जान्छ। यो 92% नेपाल सरकारको सेयर स्वामित्व भएको पब्लिक कम्पनी लिमिटेड हो। अब के भयो त भन्दा पहिला चाहिँ के थियो भन्दा विभिन्न समिति, विभाग होइन, विभाग, समिति भनेको बोर्ड, संस्थान हुँदै अब नेपाल टेलिकमको परिचय भन्ने नै भयो है यसको टाइटल। मैले यो भन्छु भनेर भन्दा नि अब हुँदा हुँदै यसरी भयो। अनि के के सुविधाको कुरा गर्नु, स्यालेरी सोध्नुभयो, त्यसपछि मैले यसलाई परिचय दिएपछि कसरी यसले चाहिँ बढी पैसा दिन्छ अरूले भन्दा अथवा चाहिँ नेपाल सरकार ठ्याक्कै स्केलभन्दा फरक गर्न पाउँछ भन्ने कुरा मैले पुष्टि गर्नलाई विभाग, समिति, संस्थान हुँदै 2060 माघ 22 गते, अब 22 गते वार्षिक उत्सव हुँदैछ, माघ 22 गते नेपाल दूरसञ्चार कम्पनीमा परिणत भएको हो। के रहेछ त भन्दा अब चाहिँ कम्पनीमा गइसकेपछि अब यो स्थापना के अनुसार भएको भन्दा कम्पनीमा परिणत भएको, कम्पनी ऐन 2053 बमोजिम, हेर्नुहोस् है भाषा बमोजिम संस्थापित, स्थापित भने पनि हुन्छ तर कानुनी भाषामा चाहिँ संस्थापित, संस्थापित नेपाल संस्थापित। अब यो कम्पनी हामीले धेरै रिपिटेसन शब्द नेपाल दूरसञ्चार भनिराख्नु नि परेन। यो कम्पनी हाल कम्पनी ऐन 2063 बमोजिम सञ्चालित छ, बमोजिम सञ्चालित छ। हो, यसरी लेख्ने भयो। भनेपछि अब यसका चाहिँ ऐन नियमका कुराहरू छन्। अब कम्पनी भइसकेपछि के हो भन्दा पर्सन के हुन्छ, एउटा लिगल पर्सन हुन्छ, एउटा नेचुरल पर्सन हुन्छ। म कराइरहेको छु, बोलिरहेको छु, म नेचुरल पर्सन हो। नेपाल टेलिकम के भन्दा एउटा लिगल पर्सन हो। लिगल पर्सन र नेचुरल पर्सनमा के हुन्छ भन्दा उसले पनि एउटा लिगल पर्सन त पर्सन हो, पर्सनले पनि के गर्न सक्छ भन्दा व्यक्ति सरह चलचल सम्पत्ति प्रयोग गर्न पाउँछ। जस्तो मेरो आफ्नो नाम, आफ्नो फोटो, आफ्नो चाहिँ पदबाट पहिचान हुन्छु भने यो पनि के हुन्छ भन्दा आफ्नो पहिचान हुन्छ, यसको पनि आफ्नो नाम हुन्छ, पहिचान हुन्छ, यसका चिन्ह हुन्छन्, छाप हुन्छ। यसलाई चिनिनलाई के हुन्छ भन्दा आफ्नै छुट्टै छाप हुन्छ। यो एक स्वतन्त्र अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठन हो। किन नेपाल टेलिकम, अब म आउँदैछु, यो कम्पनी 2063 बमोजिम सञ्चालित थियो। के भएर अब तपाईँले चाहे विद्युत प्राधिकरण भन्नु होला, चाहे चाहिँ बिमा कम्पनी भन्नु होला, अब यिनी के हुन्छन् भन्दा एक स्वतन्त्र अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठन हुन्छन्। किन भन्दा यिनीहरूको व्यक्ति सरह चलचल सम्पत्ति जुटाउन पाउँछन् अथवा बेच्न पाउँछन्, किन्न पाउँछन् र व्यक्ति जस्तै गरेर कसैको विरुद्ध मुद्दा दायर गर्न पाउने, आफूले विरुद्ध लागेका मुद्दाको प्रतिवाद गर्न पाउने, त्यहाँ एउटा चाहिँ लिगल पर्सनको रूपमा सबै गर्न पाउँछ। हो, अब त्यसले के गर्न पाउँछ? व्यावसायिक कम्पनी हो यो त, अझ आफ्नो व्यवसाय गर्न पाउँछ, व्यवसायबाट मुनाफा आर्जन गर्न पाउँछ, मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई डिभिडेन्ड बाँड्न पाउँछ र कर्मचारीलाई के गर्न पाउँछ, उसले केही बोनस र इन्सेन्टिभ पनि कर्मचारीलाई वितरण गर्न पाउँछ। हो, यो कानुनले दिएका सुविधा अनुसार टेलिकम भत्ता होला, टेलिकम अलिकति किनकि नाफामा छ, केही बोनस होला, केही इन्सेन्टिभ होला, त्यसले गर्दा केही थोरै पैसो, किनकि एउटा कम्पनीका हिसाबले सामान्यतः केही बढी छ, तर धेरै नेपालका सार्वजनिक संस्थान मध्ये धेरै एकदम अगाडि अग्रपङ्क्तिमा आउँदैन। अस्ति एउटा रिपोर्टले पनि देखाएको थियो। तर तपाईँ हामीलाई सामान्य लेभलले चौथो तहकोले खान बस्न एउटा जीविकोपार्जनको लागि राम्रै पे गर्छ संस्थाले। र अब यो एउटा राष्ट्रको सञ्चार पनि हो भनेको नेपाल टेलिकम जस्तो अहिले सूचना प्रविधिको युगमा 21औँ शताब्दीमा अब हेर्नुहोस्, हामी कहिलेकाहीँ म अब अफिस निस्किँदै गर्दा अथवा कतै जाँदा पनि गोजीमा पर्स छुटेर मलाई धेरै चिन्ता हुँदैन, तर मेरो मोबाइल छुट्यो भने सर्वस्व छुटे जस्तो हुन्छ। त्यो तपाईँलाई पनि त्यस्तो हुन्छ। भनेको सूचना प्रविधिको युगमा यसको के छ भन्दा भविष्य पनि उज्जवल छ। झन् प्रविधिहरू भित्राउने र ठुलो ठुलो व्यवसाय गर्ने र नाफा अझै आर्जन गर्न सक्ने प्रचुर सम्भावना बोकेको संस्थान हो। त्यसकारण तत्कालै अब आखिर कम्पनीका हिसाबले कम्पनी त फेरि आज एकदम नाफामा छ, एकदम राम्रो छ, भोलि डुब्न पनि सक्छ अथवा चाहिँ हो त्यस्तो अवस्था मध्येको कम्पनी सजिलै अब चाहिँ पलायन हुने अथवा चाहिँ कमजोर हुने अवस्था छैन। टेलिकमको प्रोपर्टीका हिसाबले पनि सम्पन्न छ, समृद्ध छ। अहिले मात्रै यही आर्थिक वर्षमा नेपाल सरकारलाई चाहिँ टोटल यसले रेभेन्यू कति जेनेरेट गर्यो भन्दा 38 अर्ब 19 करोडको चाहिँ रेभेन्यू जेनेरेट गरेको छ, आम्दानी गरेको छ यही आर्थिक वर्षमा होइन। त्यसमध्ये चाहिँ 18 अर्ब 46 करोड चाहिँ 18 अर्ब 46 करोड चाहिँ नेपाल सरकारलाई बुझाएको छ र त्यसबाट पनि 6 अर्ब नाफा यसले सञ्चित गर्न सफल भएको छ। त्यसकारण यसको सम्भावना ठिकै छ। राम्रोसँग मिहिनेत गरेर पढ्यो भने ठ्याक्कै एकुरेट टाइममा चाहिँ विज्ञापन खुल्छ अनि कामको प्रेसर पनि, किनकि टेक्नोलोजी फ्रेन्डली, एकदमै टेक्नोलोजी फ्रेन्डली छ, काम गर्ने स्मार्ट वर्किङ छ त्यहाँ कल्चर, त्यस हिसाबले तुलनात्मक रूपले राम्रै छ। यहाँ आएपछि सोही तहको पदका लागि धेरैतिर भौतारिनु पर्छ जस्तो लाग्दैन, धेरै साथीहरू त्यति हिँडेको अवस्था पनि छैन। मैले भन्न खोजेको यसरी चाहिँ हामी यहाँ जोडिन्छौँ। यी कुराहरू यसरी गर्दै जाँदाखेरि अब यो टेलिकमको परिचय पनि के रहेछ भन्दा 92% गभर्मेन्टको सेयर छ, 8% सर्वसाधारणको सेयर छ। 8% सर्वसाधारणलाई चाहिँ सबै यो सरकारले पनि 30%, यसैपालि पनि 30% डिभिडेन्डको बापत लिएर गएको अवस्था छ। अनि यो पहिला सुरुमा चाहिँ अझ मैले अझै विकासक्रम पढ्दा डिटेलमा गरौँला, 1970मा म्याग्नेटो प्रणालीबाट नेपालमा दूरसञ्चार सेवाको सुरुवात भयो। त्यसपछि हुँदै हुँदै आएर चाहिँ नि विभिन्न मोहन आकाशवाणी 2005, 16मा विभाग, 26मा विकास बोर्ड, मैले यहाँ सर्टकटमा लेखेँ समिति होइन, बोर्ड भनेर बोर्ड र समिति एउटै हो। त्यसपछि 32मा संस्थान भयो, त्यसपछि संस्थानबाट केमा गएको भन्दा कम्पनीमा रूपान्तरण भयो र यसलाई बमोजिम सञ्चालित छ। विक्रम सम्वत 2061 वैशाख 1 गतेदेखि चाहिँ 1 गतेदेखि नेपाल टेलिकमका नामले समेत चिनिन्छ। भनेको आज नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भने पनि एउटै कुरा हो, नेपाल टेलिकम भने पनि एउटै कुरा हो, यसरी चिनिन्छ। यसो लिङ्क तान्दै तान्दै जाने कि त्यसपछि अब यसको काम गर्न मैले अघि भनेका शब्दहरू सबै राख्न सकिन्छ। यसको आफ्नै छाप छ, यसको केन्द्रीय कार्यालय होइन, यसको केन्द्रीय कार्यालय कहाँ छ ल भन्नुहोस् त? केन्द्रीय कार्यालय कहाँको? बबरमहल हो कि सुन्धारा हो कि भद्रकाली हो कि नक्साल हो कि? केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्दा काठमाडौँ महानगरपालिका मनपा वडा नम्बर 11 नै होला, 11 भद्रकालीमा अवस्थित छ होइन, अवस्थित छ। यस अन्तर्गत 9वटा विभाग, 7वटा प्रादेशिक निर्देशनालय प्राणी र 162वटा सेवा कार्यालय रहेका छन्। यो यसरी सामान्य नेपाल टेलिकमको परिचय भयो। अब यही परिचय भएको कारणले अब यसमा के के छन् भन्दा केही सुविधाका कुरा साथीहरूले धेरै कन्सर्नको विषय फर्स्ट दिन जोड्दा सेवा सुविधाकै कुरा गर्नुहुन्छ, केही पर्यटन विधाका कुराहरू, स्वास्थ्य बिमाका कुराहरू, तपाईँको चाहिँ अब स्वास्थ्य उपचार खर्चका केही बापतका कुराहरू त्यो विनियमले दिने सुविधा छन्। त्यस्तो बाहिर मार्केटमा होला जस्तो सुविधा चाहिँ धेरै छैन। अस्ति ऱ्याङ्किङमा पनि कति 8-10 नम्बरमा परेको थियो। त्यति भने अब सामान्य स्केलभन्दा राम्रै केही थप सेवा सुविधा यो किन कम्पनी भएका हिसाबले अब अरू कम्पनीले पनि दिइरहेको हुन्छन्, जस्तै तपाईँ बिमा कम्पनी भन्नुहोला, प्राधिकरणमा भन्नुहोला, त्यो चाहिँ केही न केही फरक ट्रिट गर्न उसलाई चाहिँ कानुनले दिएको हुन्छ, त्यति मात्रै हो। सर मैले इक्जाम कति मन्थपछि हुन्छ सर? मेनली त 3 महिनापछि। अहिले अब यतिखेर माघ भयो, फागुन चैत वैशाख भनेको सामान्य अब असार साउन भदौतिर भएको थियो पोहोर साल चाहिँ होइन, लास्ट इयरको साउन भदौ विज्ञापन खोल्ने टाइम यही हो। लोकसेवाले आफ्नो सेड्युलमा साउन भदौसम्म पुग्न सक्छ। मैले अब ठ्याक्कै अहिले नै यति टाइमभन्दा 3 महिनाभन्दा अगाडि चाहिँ गर्दैन, त्यति चाहिँ हो। त्यसमा हामीले मजाले पढेर कोर्स कम्प्लिट गरेर मजाले प्र्याक्टिस गरेर बस्न भ्याइन्छ, तत्कालै चाहिँ भइहाल्दैन। 1 महिना त तपाईँको दरखास्तकै टाइम हुन्छ, त्यसपछि रुजु गर्ने। ए असारमा भएको थियो भने असार साउन ठिक छ, असारदेखि भदौको बिचमा असार साउन, यस त्यही हो टाइम। अब रिटर्न मात्र हुन्छ सर, फर्स्ट पेपर हुँदैन। त्यही विषय भयो, फर्स्ट पेपर पनि पढ्न पर्ने भयो यसपालिलाई चाहिँ त्यो गर्नै पर्ने भयो। बिचमा सिलेबस आउँछ। अब जस्तै सञ्चय कोष, नागरिक लगानी कोष अनि के के संस्थानको एउटै सिलेबस बनाएको नि हो, त्यस्तै एकीकृत बनाउँदा कुन कुन संस्थासँग अलाइनमेन्ट गर्ने त, फेरि अहिले टेलिकमको मात्र फेरि रिभाइज गरिदिने, फेरि अर्को पटक अर्को, त्यो गर्नभन्दा अलिकति एक्सर्साइज नपुगेर अलिक टाइमको अभावले गर्दा अहिले यसैलाई कन्टिन्यू भएको अवस्था हो। त्यसलाई धेरै अब धेरै चिन्ताको विषय नबनाउनुहोस्। फर्स्ट पेपर पनि राम्रोसँग बनेपछि त्यसले अन्त पनि काम गरिए नै हाल्छ। शाखा अधिकृतको जाँच दिन, अरू अरू जाँच दिनलाई पनि यहाँको उसले काम नै गर्ने हुनाले धेरै त्यसलाई स्ट्रेसको रूपमा नलिनुहोस्, पढ्दाखेरि सकिन्छ। कहिलेकाहीँ त फेभर गऱ्यो भने त जिके भनेको ट्याक्क ट्याक्क आफूले जानेका पढेका आयो भने त झन् भ्वात्तै नम्बर तान्ने अवसर पनि त हुन्छ नि। त्यो चुनौती सबैलाई बराबर हुन्छ, अवसर पनि सबैलाई बराबर हुन्छ। ल अरू अब खै आज धेरै कन्टेन्ट अगाडि बढेन कि के गरौँ, अब यो यसरी भयो। अब नेपालमा अलिकति त्यसपछि यसभन्दा अगाडि विश्वमै दूरसञ्चारको कुरा गर्ने भने अब चाहिँ अलेक्जेन्डर ग्राम बेलले चाहिँ 1876मा फेब्रुअरी 14मा चाहिँ टेलिफोनको आविष्कार गरे। टेलिफोन गरेपछि टाढासम्म चाहिँ कुरा गर्न थाल्यो। दूरसञ्चार भनेको सिम्पल बुझ्दामा सञ्चार भनेको तपाईँ र म बिचको कुराकानी हो, दूरसञ्चार भनेको कुनै उपकरणको डिभाइसको थ्रुबाट कुराकानी हुन्छ भने त्यसलाई दूरसञ्चार भनिन्छ। वल्लो डाँडोबाट वल्लो गाउँबाट पल्लो गाउँमा चिच्याएर बोलाइन्छ भने पनि त्यो मुखले बोलाएकोलाई चाहिँ त्यसलाई सञ्चार मात्रै भनिन्छ, दूरसञ्चार भनिँदैन। इभन एउटा रुमबाट अर्को रुममा एउटै कोठाबाट बेड र चाहिँ सोफामा बसेर च्याट कुराकानी हुन्छ भने फोनमा कुराकानी हुन्छ, ल पल्लो रुममा मेरो यो गर भनेर फोनमा गरिन्छ भने त्यो चाहिँ दूरसञ्चार हुन्छ। कुनै डिभाइस टेलिकम्युनिकेसनबाट आएको, टेली भनेको उपकरण, कम्युनिकेसन भनेको सञ्चार, एक व्यक्तिबाट अर्को व्यक्ति वा संस्थाबाट निकाय समक्ष अभिमत, सूचना, भनाइ, खबर, राय, विचार आदि प्रदान गर्ने कुरालाई चाहिँ के भनिन्छ भन्दा सञ्चार भनिन्छ। जब चाहिँ सञ्चार गर्ने क्रममा कुनै डिभाइस, उपकरण, चुम्बकीय भन्ने कुराहरू हाम्रो दूरसञ्चार ऐन 2053 को दफा 2 कले पनि परिभाषित गरेको छ। त्यस परिभाषा क्लासमै मैले तपाईँहरूलाई कण्ठै गराइदिन्छु। अब अहिले धेरै कुरा भन्नु परेन। सिलेबस चेन्ज हुने सम्भावना अब रहेन, यही सिलेबसलाई नै कन्टिन्यू मान्नु पर्यो। सिलेबस चेन्ज हुने प्रावधान के हुन्छ भन्दा साथीहरू तपाईँले अब जानकारी पनि राख्नुहोस्। विज्ञापन आउनुभन्दा पहिल्यै सिलेबस प्रकाशित गर्नुपर्छ, त्यसपछि बल्ल विज्ञापन आउने। अब विज्ञापन पनि आइसक्यो, अब सिलेबस चेन्ज गर्नेतिर यताउति हिँड्नु त्यो सान्दर्भिक मानिँदैन, त्यो हुँदैन पनि, अब चेन्ज हुँदैन। मेरो बुझाइमा अब चेन्ज हुँदैन भन्ने नै कुरा मैले पाएसम्मको सूचना तपाईँहरूलाई सेयर गरेँ। यसैलाई एज it is पोहोरको सिलेबसलाई हामीले त्यही अपडेटेड गरेर किताब पनि रिभाइज गरेर अब आइहाल्छ कमिङ सुन। अब छिटै अब एक हप्ताभित्र किताब आउँछ। त्यही किताबमा एकदमै अझ मैले पोहोरको भन्दा पनि फेरि अझ लेख्नेलाई पनि अझ सजिलो बनाएर प्रयास गरेको छु। फेरि भएको किनेकै साथीहरूले जबरजस्ती किन्ने भन्ने पनि रहेन, त्यसैलाई रिभाइज गर्ने नोट्सहरू भएका कुराहरू पाएँ पढ्ने गर्दा भइ नै हाल्छ। इक्जाम त्यही त भने मैले धेरै पटक एउटै क्वेसन नसोध्नुहोस् साथीहरू, होइन? मैले असार साउनतिर हुन्छ, 3 महिनापछि मात्रै इक्जामको योग्यता पुग्छ। यो नभएको भए हुन्थ्यो, यस्तो भएको भए भन्ने कुरातिर बहस नगरौँ। अब यही कुरालाई एक्सेप्ट गरेर अगाडि बढौँ। फिजिकल क्लासको अलि ध्यान दिनु पर्यो भन्नुभएको छ रञ्जन। फेरि त हजुरलाई फिजिकल क्लास होला, कहीँ बाहिर बस्ने साथीलाई पनि त अनलाइनबाट पनि फिजिकल बराबर तपाईँ बोल्न लेख्न पनि पाउनुहुन्छ, तपाईँको कुरा पनि सुन्न पाइन्छ, यहाँ लेखेरै पढाइन्छ भने जस्तो फिजिकल भन्दा कमी छैन अहिले प्रविधिले। फिजिकलको अनुभूति लगभग दिलाएकै छ। झोला बोकेर जाऊ आऊ 2 घन्टाको टाइम किल गर्ने साटो त तपाईँले फेरि घरमा 2 घन्टामा त धेरै कुरा पढाएका कुरा घोक्न भइन्छ, कसरी लिने। तर फिजिकल भने जस्तो अब अलिकति फिजिकल जस्तो केही मेरिट्स एन्ड डिमेरिट्स दुइटै हुन्छ, त्यो दुइटै क्लास चलाउने प्रयास गरौँ। तपाईँको कतिको सक्रिय उपस्थिति रहन्छ त्यसमा डिपेन्ड गर्छ त्यो कुरा। अहिले त्यो विषयमा अब हाम्रो योगेश सरले थप पार्नुहुन्छ। कन्टेन्टहरू केही छ भने अरू विषयवस्तुसँग पनि गरौँ। नभए आजलाई सामान्य परिचयात्मक भयो। अब शनिबारदेखि टेस्ट इक्जाम नै सुरु गर्नु पर्यो त, ठिक छ। अब यो शनिबार मैले अब सरी नै भन्नुपर्छ, किनकि मेरो अब बुक नआउनु जतिलाई म अहिले त्यो त धेरै टाइम दिन्न, क्वेसन काट्ने ओर्नेतिर अझै नआत्तिनु, कन्टेन्ट पढ्दै जानु। पहिला बुक आउँछ, अब शनिबारकै टाइम, अरू दिन भए त्यति फुर्सद पनि छैन अब यो क्लासहरूले पनि गर्दा। अब शनिबारको टाइमलाई सदुपयोग गरेर मेसेन्जरको रिप्लाई 100% दिएको छु मैले, तपाईँहरूको मेसेन्जरका रिप्लाई सबै दिएको छु रञ्जनाजी। हो होइन, क्लास त एक टाइम क्लासमा हामी अब जोडी नै हालौँला, अब कन्टिन्यू गरौँला, केही भएन। तर अब किताबलाई पनि अलिअलि टाइम दिनुपर्ने हुनाले केही समय पछि इक्जाम लिनु हुन्छ। इक्जाम त रेगुलरै हुन्छ, शनिबार शनिबार हप्ताको 2 दिन पनि इक्जाम गराउनुहुन्छ। इक्जाम गराउनुलाई चैतन्यमा खासै कमी कमजोरी हुँदैन। अब त्यही हो। योगेश सर हजुर के छ अब साथीहरूका क्वेरिजहरू आइरहेछन्, अब विषयवस्तुमा अरू केही छ भने भन्नुहोस्।
नभए ठिक छ। एकै दिन फेरि कन्टेन्ट मात्रै धेरै दिन भन्दा पनि अब साथीहरूले बल्ल फर्म भर्ने माइन्ड प्रिपेयर हुँदै हुनुहुन्छ। धेरै त खै चिनेका साथीहरू खै देखिनु भएन, कोही केही हुनुहुन्छ क्या? नयाँ बुक कहिलेसम्म आउँछ? एक हप्ता, एक हप्ताको टाइम राख्नु। सर वेबसाइट खुलेकै छैन? होइन, खुलेको छ, त्यहाँ तपाईँले नजान्नु, त्यो स्टोरेजमा गएर बसेको छ है त्यो सिलेबसहरू चाहिँ। त्यो वेबसाइट खुल्छ किनकि नयाँ ERP system आएको छ, त्यहाँ एकदम नयाँ टेक्नोलोजी, एकदम हाई टेक्नोलोजी युज भएको छ। केही फर्म भर्नलाई अब अझै दरखास्त दिनलाई एक दुई सुरु भयो, आजबाट मिलिया छ भन्ने कुरा छ, मिलिहाल्छ त्यो। सिलेबसहरू हेर्नु पऱ्यो भने त्यो स्टोरेजमा गएर बसेको पनि हुन्छ। म छु सर चिन्नु भएको होइन, त्यही त खै फेस देखिएन कसैलाई, केही छैन, अब चिन्दै गइन्छ। अब के भन्दै हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस्। अझै टपिकको कुरा गर्ने भने यस्तो छ टेलिकमको कुरा। टेलिकम अब सरकारी संस्था हो, सञ्चालक समिति भन्छ, कुनै पनि कम्पनीको लागि एउटा सञ्चालक समिति हुन्छ, board of director, brain and hand of the company भनेर बोर्ड अफ डिरेक्टरलाई चिनिन्छ। म फेरि एउटा संयोग भनौँ न, एउटा चाहिँ यही कम्पनी कर्पोरेट लमा चाहिँ मास्टर सकिया छ भर्खर, त्यही भएर अलिअलि त्यता कुराको अलिकति बोर्ड अफ डाइरेक्टरको पाटो, त्यसको रोल होइन, तपाईँको चाहिँ मेमोरेन्डम अनि प्रबन्ध पत्र, नियमावलीका कुराहरू कसरी बन्छन्, के गर्छन्, त्यो कुराहरू पनि अलिकति तपाईँहरूसँग हामी छलफल गर्न पनि सकिन्छ। त्यो छलफल गर्नलाई मद्दत पनि गर्छ। एकाडेमिक हिसाबले पनि कर्पोरेट लसँग जोडिएको विषय हुनाले अलिकति मद्दतै हुन्छ। यो सबै कुरा यसलाई brain and hand of the company भन्छ। त्यो सञ्चालक समिति हाम्रो 7 सदस्य छ, त्यसमा चाहिँ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको सचिवले चाहिँ अध्यक्षता गर्नुहुन्छ होइन। त्यसपछि त्यसमा चाहिँ अरू अर्थको, सञ्चारको अनि कानुनको सेवा सुविधाको बारेमा भन्नु सर, ती कुराहरू चाहिँ नि आउँछन्। मैले सेवा सुविधाको निरज सर मैले एकदम प्रष्ट भनि नै सकेँ, त्यस्तो बढी भन्ने केही हुँदैन। एउटा सरकारी कम्पनी हो, नेपाली जनताको यस्तै ट्याक्सबाट चलेकै संस्था हो, त्यसकारण त्यो धेरै सुविधा छ एकदम भन्ने कुरा पनि हुँदैन। बोनसहरू, इन्सेन्टिभहरूको लागि पनि अर्थ मन्त्रालय लगायतका निकायबाट स्वीकृति पाउनुपर्छ होइन। मैले भनि नै हालेँ, सञ्चालक समितिमा सबै सरकारकै प्रतिनिधित्व रहेको छ, त्यस कारणले त्यस्तो एक्स्ट्रा बेनिफिट भन्ने कुरा हुँदैन। यो प्राइभेट सेक्टर होइन, धेरै नाफा भएको छ, 6 अर्ब नाफा भएको छ, सबै कर्मचारीलाई बाँड्ने भन्ने पनि होइन, यसका आफ्नै लिमिटेसन छन्। तथापि तपाईँ हामीलाई सामान्य तरिकाको जीवनयापन गर्नलाई पुग्दो सुविधा छ, यति बुझेँ मैले। यहाँभन्दा धेरै डिस्क्लोज गर्न पनि मिलेन। ल त नि, अब आजलाई तपाईँहरूको अब वार्मिङ भयो, अब ठिक छ, अब क्लास गरौँला, क्लासमै छलफल गर्दै टपिकमै कुरा गर्दै गर्दै अगाडि बढौँला। त विषयवस्तु चाहिँ क्लियर भन्न सकिन्छ, केही अप्ठ्यारो छैन, क्लियरै भइन्छ। योगेश सर कता व्यस्त हुनुहुन्छ कि अर्को क्लासमा? राम्रोसँग लेख्ने, कसरी पास भइन्छ भन्दा एकदम ट्याक्क ट्याक्क एउटा कुराले अर्को कुरालाई लिङ्क गर्ने, मजाले पढ्ने, डाटा तथ्य तथ्याङ्क याद गर्ने, योजना, वार्षिक प्रतिवेदन जस्तो अब हाम्रो टेलिकमकै पढ्न थालिसकेपछि तपाईँले त्यसको टेलिकमको प्रबन्ध पत्र, विनयावलीहरू डाउनलोड गर्ने, त्यसपछि त्यहाँ राखिएका स्मारिकाहरू हुन्छन्। सिलेबस त पोहोरकै हो सर, है पोहोरकै हो। त्यसपछि त्यसमा चाहिँ राखिएका प्रबन्ध पत्र हुन्छन्, स्मारिकामा लेखहरू हुन्छन्। पोहोर सालको लेखले त्यो धेरैलाई मद्दत गरेको थियो, त्यो चाहिँ 6-7 तहमा पनि आएको थियो। मैले नेपालमा दूरसञ्चार सेवाको प्रभावकारिता भन्ने एउटा टाइटलमा एउटा लेख लेखेको थिएँ, त्यसले पनि त्यो तपाईँहरूलाई मैले अब प्रोभाइड पनि गरिदिउँला। यसपालि पनि एउटा विद्युतीय शासनसँग जोडेर आर्टिकलहरू छ, स्मारिकामा आउँछ, त्यो कुराहरू तपाईँले स्मारिकामा एकदम राम्रो राम्रो त्योसँग लेख हुन्छन्। अब यतै जागिरै खाने हो, साँच्चीकै पढ्ने हो भने त्योसँग परिचित चाहिँ हुनुपर्छ। त्यसको वेबसाइट हेर्नु, भिजन, मिसन, गोल, प्रतिवेदन, वार्षिक प्रतिवेदनमा कस्तो राम्रो राम्रो शब्दहरू त्यहाँ छन्, त्यो कुराहरू लिने कि। जस्तै अब संविधान पढ्नुहुन्छ, संविधानमा राज्यका नीतिहरूका कुराहरूमा ट्याक्क ट्याक्क राम्रा कुराहरू हुन्छन्। पढ्ने कल्चरलाई चाहिँ अलिक डेभलप गर्नु पर्यो, भइ नै हालिन्छ। ल सर, हजुरको बुक कहिले आउँछ? त्यही एक हप्ता भने मैले टाइम, एक हप्ता पहिलाको किताब छ भने पढ्दै गर्नुहोस्।
मैले एकदम रिभाइज डेटाहरू हेरेर, जस्तै एनटिएको प्रतिवेदनहरू लिएर, हाम्रो टेलिकमको प्रतिवेदन, साथीहरू पछि पछि जोडिनु भएको छ क्या, मैले इक्जामको कुरा पनि लगभग भने असार साउनतिरको टाइम, जस यो चाहिँ दरखास्त खुलेको छ त्यसको 3 महिना अवधि कटेपछि बल्ल इक्जामको सेड्युलिङ हुन्छ। सबैलाई एकदम बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोस्, निरन्तरता दिनुहोस्। कतिपय साथीहरू पोहोर अब राम्रो तयारी गरेका साथीहरू पनि हुनुहुन्छ होला, त्यो केही टेक्निकल कुराले नपुगेर नआएको पनि हुनसक्छ होइन। त्यो सबै जानेरै मात्र एकदम 100% जानेर भन्ने हुँदैन, चेन्ज हुँदैन आरकेजी, मैले सिलेबस अब चेन्ज हुँदैन, यही सिलेबस बेसमा भएर पढ्नुहोस्। तपाईँहरूले हामी यस्तो पढ्ने नै जागिर खाने भएपछि त तपाईँहरूलाई त्यो अब टेलिकमप्रति मोह छ, टेलिकममा जागिर खान्छु भन्यो भने तपाईँले सिलेबसको धेरै पिर गर्ने होइन नि, संस्थागत ज्ञान एउटा खण्ड जस्तै सेकेन्ड पेपर त चेन्ज हुने सम्भावनै थिएन, त्यो टपिक चेन्ज हुने सम्भावनै थिएन, त्यो कन्टिन्यू त्यही पढ्दै गर्नलाई त केले छेक्दैन त। अहिले बहसको विषय चाहिँ हामीसँग के भन्दा फर्स्ट पेपर किन राखिदियो भन्ने नै हो। त्यो कुरा पनि अब प्री टेस्ट पास गर्नुभएको छ, अलरेडी तपाईँले केही नलेज भएरै पास गर्नुभएको छ भनेपछि त्यसको विषयमा पनि धेरै चिन्ता गर्नु परेन। अनि यहाँ जम्मा चौथो तहको कुरा भयो, भोलि तपाईँ अफिसर हुनुपर्छ, अन्यत्र जाँच दिनुपर्छ, त्यसकारण यो पढ्न पर्ने कुरालाई चाहिँ धेरै बोझको विषय चाहिँ नलिदिनु हुन विनम्र अनुरोध छ। ल मेरो तर्फबाट आजलाई मैले यति बिट माने। क्लास अब गरौँ, कहिलेबाट गर्ने, कुन टाइममा गर्ने, एउटा सेड्युलिङ गरौँला बिस्तारै, सरले भन्नुहुन्छ। अहिले तत्काल चाहिँ 1-2 दिन अब यो किताबतिर पनि यसो समय दिइरहेको छु। व्यस्तता छ, वार्षिक उत्सव आइरहेछ अफिसको 22 गते, त्यहाँ केही कामहरू जिम्मेवारी पनि छ, अलिकति त्यतातिरको व्यस्तता पनि छ, अफिसमा चाहिँ व्यस्तै भइन्छ। बिहान बेलुकाको टाइम यसो युटिलाइज गर्ने हो। किताब तपाईँलाई राम्रोसँग सम्पादन गरेर एउटा किताब आयो भने त्यही किताबको बेसमा बसेर पढ्न सजिलो पनि हुन्छ। अनि कन्सेप्ट क्लियर गर्नको लागि क्लासले तपाईँलाई एकदम 100% क्ल्यारिटी चाहिँ यहाँबाट भइहाल्छ। ल मनमा लागेका कुरा, क्वेसन, विषयवस्तु जे छ ट्याक्क छोटोमा सक्नु, मैले अब सकेँ। हजुर प्रत्येक टपिकको पछाडि क्वेसन मेरो बुकमा हुन्छ, क्वेसन सबैमा अलिअलि राखेकै हुन्छ। ल सबैलाई गुड नाइट भने। लिभ नहुनु होला भन्नुभएको थियो हाम्रो योगेश सरले, कता जानुभयो? वार्षिक उत्सवमा स्मारिका आउँछ। क्लास कहिलेदेखि सुरु गर्ने भन्ने कुरा अब हाम्रो सरले भन्नुहुन्छ। ल है त,